पनि भएन, जनता जहाँको त्यहीँ, जनता गरिब, जनता निमुखा, जनताको कुनै भलो छैन, जनताको कुनै उन्मुक्ति छैन, जनता त्यही भुइँको भुइँमै छ। तर यहाँ नेता र कन्ट्र्याक्टरको चाहिँ बहुतै भलो भएको छ। नेता र नमस्कार सबैलाई जय गोर्खा। र विशेष हालैमा मात्र हिमालयन नेटवर्कको एउटा इन्टरभ्यूमा कालिम्पोङको एमएलए रुदेन सादा लेप्चा दाजुले कालिम्पोङवासीलाई जुन लठुवा भनेर सम्बोधन गरेको छ त्यो एकदमै बडो दुःख लाग्दो कुरा छ। र जुन कालिम्पोङवासीलाई उहाँले जुन प्रकारको अवहेलित गरेर, थिचोमिचो गरेर, हेला गरेर, ह्युमिलेट गरेर उहाँ बोल्नुभएको छ, त्यसको हाम्रो पार्टीको पक्षबाट घोर विरोध जनाउँछौँ र यसलाई पूर्ण रूपले सम्पूर्ण पार्टी पक्षबाट निन्दा जनाउँछौँ, निन्दा पनि हामी गर्छौँ। र उहाँले यो पनि भन्नुभयो कि अचम्मैको कुरा, उसलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने हो, कुरी कुरी लाग्नुपर्ने हो, होइन? जुन जनताले उहाँलाई त्यो जग्गामा पुर्यायो, एउटा एमएलए जस्तो एउटा लेजिस्लेटिभ पोस्ट दिलायो, विधानसभामा पुर्यायो, अब ती व्यक्तित्वहरूलाई, कालिम्पोङवासीलाई उहाँले मलाई एउटा म बिजनेसम्यानलाई कालिम्पोङको जनताले भोट हालेर एमएलए बनाउने के लठुवा होइन भन्ने कुराहरू अब अचम्मैको कुरा, बडो दुर्भाग्य, कालिम्पोङवासीको निम्ति बडो दुर्भाग्यको कुरा। र यो जुन लठुवा भनेर कालिम्पोङवासीलाई उहाँले भन्नुभएको छ त्यो कालिम्पोङवासीलाई मात्र होइन, तर यो सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रमा भएका सम्पूर्ण गोर्खाको निम्ति यो बडो दुर्भाग्यको कुरा हो र सम्पूर्ण गोर्खालाई अवहेलित गरेको हामी मान्छौँ, किनकि कालिम्पोङ हाम्रो अङ्ग हो, कालिम्पोङ हाम्रो अङ्ग हो। कालिम्पोङ रुँदा दार्जीलिङ रुको छ, तराई डुवर्स रुको छ, मिरिक रुको छ, खरसाङ रुको छ। दार्जीलिङ, तराई डुवर्स, मिरिक, खरसाङ रुँदाखेरि कालिम्पोङ रुको छ। हामी नङमा छौँ, रगतको साइनो छ। हेर्नुहोस्, विगतका आन्दोलनहरूमा कालिम्पोङमा सिआरपिएफको बन्दुक पड्किँदा दार्जीलिङमा लागेको छ, दार्जीलिङमा सिआरपिएफको बन्दुक पड्किँदा कालिम्पोङमा लागेको छ, कालिम्पोङमा सिआरपिएफको बन्दुक पड्किँदा तराई डुवर्समा लागेको छ। यस्तो सम्बन्ध हो। हामी एक हौँ, हामी एक हौँ र हामी सबैलाई यो शब्दले घात पुगेको छ र हामी हाम्रो पार्टी यो शब्दको घोर भर्त्सना साथै विरोध जनाउँछौँ। र अनि विशेष यहाँ एउटा परम्परा रहेको छ, हेर्नुहोस्, यहाँ एउटा परम्परा रहेको छ। यो परम्परालाई अब हामी मेटाउनु पर्छ, किनकि विगतको दिनहरूमा जुन प्रकारको आन्दोलनहरू भयो, तराई डुवर्स, खरसाङ, कालिम्पोङ, मिरिक होइन, दार्जीलिङ सहर बजार गाउँ बस्ती कमान सबैले आन्दोलनमा आफ्नो भूमिका दिएको छ, प्राणको उत्सर्ग दिएको छ, रगत बगाएको छ। यो पक्कै हो। कति विधवा भयो, कतिको सिन्दुर पुछ्यो, कति टुरा भयो, कतिको आमाले आफ्नो छोरा फर्किन्छ भन्दा भन्दै साँगार रुङ्दा रुङ्दै मर्नु परेको छ। यो विगतका आन्दोलनमा यति भीषण आन्दोलन भयो, पहाड डामाडोल भयो, यो जाति, यो माटो, यो उन्मुक्तिको निम्ति धेरै शहीदहरू भए। तर ती फलस्वरूप हामीले के पायौँ? हामी जनताले, हामी गरिब किसान मजदुर कमाने आमा बाबुले के पायौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जहाँको त्यहीँ छौँ। यो आन्दोलनले हामी जहाँको त्यहीँ छौँ। हामीले अहिलेसम्म यो जाति, यो माटो, यो उन्मुक्तिको कुनै पनि फाइदाहरू उन्मुक्ति भएको पनि छैन र यो आन्दोलनको फलस्वरूप हामी निमुखका जनताले केही पनि पाउन सकेको छैनौँ। तर यो आन्दोलनको उपज, यो आन्दोलनले के प्राप्त भयो भन्दाखेरि चाहिँ 1986देखि 2017सम्म खालि कन्ट्र्याक्टर र नेताको मात्र जन्म भयो, कन्ट्र्याक्टर र नेता मात्र जन्माउने काम भयो आन्दोलनले। अब यो प्रथालाई बन्द गर्नुपर्छ। 86को आन्दोलनले त्यस्तै भयो, 1988देखि कन्ट्र्याक्टर र नेताको जन्म भयो। 7को आन्दोलनले 12देखि नेता र कन्ट्र्याक्टरको जन्म भयो। 17को आन्दोलनले 18देखि नेता र कन्ट्र्याक्टरको जन्म भयो। अरू के पनि भएन, जनता जहाँको त्यहीँ, जनता गरिब, जनता निमुखा, जनताको कुनै भलो छैन, जनताको कुनै उन्मुक्ति छैन, जनता त्यही भुइँको भुइँमै छ। तर यहाँ नेता र कन्ट्र्याक्टरको चाहिँ बहुतै भलो भएको छ। नेता र कन्ट्र्याक्टरको निम्ति राज्य गोर्खाल्यान्ड सबै भइसकेको छ। र अब यो प्रथा चाहिँ हामी जनताले बन्द गरेको हुनुपर्छ। यो प्रथा हामी तपाईँले बन्द गर्नुपर्छ। यो नेता र कन्ट्र्याक्टरको जन्माउने फ्याक्ट्रीलाई चाहिँ अब बन्द गरेको हुनुपर्छ पहाडको जनताले। हामी हाम्रो पार्टीको पक्षबाट यही कुरा भन्न चाहन्छौँ। र जुन बङ्गाल विधानसभामा अखण्ड बङ्गालको प्रस्तावलाई बीजेपीले समर्थन गरेको कुराहरू होइन, अब बीजेपी हाम्रो लागि इमान्दारिता छैन भन्ने कुरा त अजय एडवर्ड्सले पहिल्यैबाट भनेको कुरा हो, हाम्रो पार्टीको अध्यक्षले। र हामी भन्छौँ बीजेपी गोर्खाको निम्ति कहिले पनि इमान्दारी छैन र बीजेपीले हाम्रो मुद्दालाई कहिले पनि सिरियसली लिएको थिएन र बीजेपी हामीलाई खालि भोट मेसिनको रूपमा प्रयोग गरिरहेको छ। यो कुरा स्पष्ट छ। र अब 26 को भोटमा पनि के नयाँ एजेन्डा लिएर बीजेपी आउँछ र बीजेपीले हाम्रोबाट भोट लगेर जान्छ र हामीलाई हावा र गोबर मिठाई खुवाएर जान्छ र हामी इमोसनल ब्ल्याकमेलिङ हुन्छौँ र बीजेपीलाई भोट दिन्छौँ, तर हामीलाई बीजेपीले न्याय भन्ने पटक्कै गर्दैन। अनि जुन प्रस्ताव बङ्गाल सरकारले लियो त्यो प्रस्ताव बङ्गाल सरकारको पक्षबाट ठिकै होला, तर हाम्रो पक्षबाट यो प्रस्ताव एकदमै हाम्रो निम्ति षड्यन्त्रपूर्वक छ भन्ने हामी विश्वास गर्छौँ। किनकि Gorkhaland agitation facts and times information document volume 2 January 1987 government of West बेङ्गालको रिपोर्टमा स्पष्ट भनेको छ, 1987 को व्हाइट पेपरमा स्पष्ट भनेको छ, यो भूभाग कहिले पनि बङ्गालको थिएन, यो भूभाग कहिले पनि बङ्गालको थिएन भन्ने कुरा आज स्पष्ट भएको छ। र बङ्गालले अखण्ड बङ्गालको कुरा गर्नु भनेको चाहिँ गोर्खा मातृको एउटा षड्यन्त्र हो, सुनियोजित एउटा षड्यन्त्र, एउटा प्लान हामी सम्झन्छौँ। र जुन प्रकारको आज शुभेन्दु अधिकारीको जुन बयान थियो, त्यो बयानमा जुन एउटा धार्मिक प्रताडित भएका हिन्दूहरू आज बङ्गलादेशबाट जुन बङ्गालमा आउने, भारतमा आउने कुराहरू र सिएएको एक्ट मुताबिक उहाँहरूले यहाँ शरणार्थीको रूपमा बस्नु दिने, उहाँ नागरिकता दिने कुराहरू छ होइन। हामी चाहन्छौँ ती शरणार्थीहरू, ती बङ्गलादेशी शरणार्थीहरू कतै हाम्रो क्षेत्रमा पनि जुन बङ्गालका बीजेपीका वरिष्ठ नेतृत्व शुभेन्दु अधिकारीले जुन प्रकारको धार्मिक प्रताडित भएका हिन्दूहरू जो बङ्गालमा अथवा भारतमा आउने र उहाँहरूलाई त्यहाँ रहनको निम्ति एउटा व्यवस्था गर्ने कुराहरू सिए एक्ट मुताबिक होइन, हिन्दू शरणार्थीहरूलाई हामीलाई शङ्का छ कि ती हिन्दूहरू, ती शरणार्थीहरू के हाम्रो क्षेत्रमा पनि तिनीहरूलाई बस्नको निम्ति, तिनीहरूलाई राख्नको निम्ति के सरकारको एउटा सुनियोजित प्लानहरू चल्दै छैन भनेर हामी कसरी भन्न सक्छौँ भन्दाखेरि सरकारले जुन प्रकारको भेस्टेड ल्यान्डहरूलाई आफ्नो अधीनमा लिइरहेको छ, सरकारले भेस्टेड ल्यान्डहरूलाई आफ्नो अधीनमा लिएर हाम्रो गोर्खे सन्तानको घर भत्काइरहेको छ होइन, घरहरू उजाडिरहेको छ, जमिनहरू आफ्नो पक्षमा लिइरहेको छ। यसले यहाँ ठुलो शङ्का उत्पन्न भएको छ हामी गोर्खाप्रति, यो पहाडप्रति, के तिनीहरूको निम्ति पनि यहाँ जग्गा तयार पो हुँदैछ कि भन्ने एउटा हामीलाई शङ्का छ। र यसको निम्ति पनि अब पहाड तयार हुनुपर्ने अवस्था छ, सारा गोर्खे सन्तान परिवार तयार हुनुपर्ने अवस्था छ। र अब यो जनआन्दोलन, यो जुन हाम्रो उन्मुक्तिको लडाइँमा चाहिँ अब सम्पूर्ण गोर्खा एक हुनुपर्ने हामी एकदमै आवश्यक देखिरहेको छौँ, किनकि नत्र त हामी गोर्खाको भविष्य एकदमै अन्धकार छ। आउने भावी पिँढीहरू, ती पढ्दै गरेका नानीहरूको भविष्य डमाडोल, सोची नसक्ने अन्धकार छ। र अब हामी एक भएर यो उन्मुक्तिको लडाइँ, यो जाति, यो माटोको लडाइँमा अगाडि बढ्नैपर्छ भन्ने तपाईँहरूलाई आह्वान गर्दै जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।